हामी डराउनेवाला छैनौँ। हाम्रा साथीहरू पनि डराएका छैनन्, उल्टै मलाई हौसला दिइरहेछन् उनीहरूले। बाहिर तपाईँ गर्नुहोस्, हामी यहाँ केही छैन, हामी लड्छौँ, भित्रै भित्रै लड्ने तयारीमा छन् युवा साथीहरू। एउटा स्ट्याटससँग डराउने तारा राजावादी भन्ने भाइले सिंहदरबार जलाउँछु भन्यो अरे, अनि त्यो स्ट्याटसको आधारमा राजावादी छानी छानी समातेको छ। राति 3 बजे सुतिरहेको ठाउँमा डकैती शैलीमा गएर प्रहरीले राजावादी समाउनु पाउँछ। माफिया व्यापारीसँग मिलेर कुलमान घिसिङलाई घोक्रा टेक लाउन खोजे, बालेनलाई तह लाउन खोजे, आज रविलाई घर न घाटको जस्तो एउटा हेर्नु त त्यो व्यवहार गरेको।
जस्तो मनोज सर अब
अनि केपी ओलीले जस्तो तपाईँको गिरिबन्धु बेचेर रवि लामिछानेले, केपी ओलीले जस्तो यति उपनिषमा साटघाट गरेर भुटानी शरणार्थी बेचेर उनले आज भुटानी शरणार्थीलाई छायामा पारिएको छ। सरकार चेन्ज भएसँगै रविको मुद्दालाई माथि उचालेर गर्न खोजे के यिनीहरूले? कुलमानले भ्रष्टाचार गरो भनेर सम्म अख्तियारमा गयो यी देशद्रोही गद्दार राष्ट्रघातीहरू। यदि साँच्चै नै पाप लाग्ने भयो नि उहिले किरा फरेर मरिसक्थे यिनीहरू। चिन्ता नगर्नुहोस्, हाम्रो आन्दोलनले यिनीहरूलाई के सजाय दिनुपर्छ त्यो हामीले तोकेर भएछ, हामी दिन्छौँ। सवाल देशको छ, यहाँ हामीलाई हार्न र झुक्न अनुमति छैन। अघि बढिरहेको छौँ, एक दिन यो देशको स्वाभिमान फर्काएर छोड्छौँ।
जस्तो
एक फर्काउँछौँ, दुई फर्काउँछौँ, तीन फर्काउँछौँ। जो देशभक्त योद्धा विरुद्ध जाइ लाग्छन् नि तिनीहरू गुन्डा हुन्, तिनीहरू कार्यकर्ता होइनन्, तिनीहरू इमान्दार नेपाल आमाको छोरा होइनन्। त्यसकारण गुन्डा परिचालन गर्छन्। गुन्डालाई सिङ्गो सहरमा एउटा पुलिस हुँदा सिङ्गो सहरको गुन्डा भाग्छ। हामी असली सिपाही हौँ र हाम्रो अगाडि उनीहरू भाग्ने नै हो। हामीले पुष्टि गरेको छौँ, फेरि दोहोऱ्याउँछु। तिनकुने, बल्खु, नेपालभरि खुमलटार, बालकोट र बुढा नीलकण्ठ गएरसम्म हामीले जनता जगाएर उनीहरूलाई बहिष्कारको अभियान चालिसक्यौँ। हामी उद्यमी राजनीतिज्ञ हौँ, उद्यम गर्छौँ र राजनीति गर्छौँ। राजनीति मार्फत समाजसेवा गर्छौँ, देशको सेवा गर्छौँ, आफ्नो उद्यम मार्फत चाहिँ आफ्नो जीवनयापनलाई चलाउँछौँ। प्रधानमन्त्रीको भएको भोलिपल्ट हामी सडकमा हिँड्छौँ, जसरी बिल क्लिन्टन आज हिँडेको देखिन्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा त्यसरी हिँड्न सक्छन्? यिनी प्रधानमन्त्री हुँदाखेरि बिल क्लिन्टन प्रधानमन्त्री थिए, राष्ट्रपति थिए अमेरिकामा। आज त्यो बिल क्लिन्टन मैले सडकमा हेर्नु राज्य कसैले पनि हेलो हाई भनेर सोधेको छैन, एक्लै हिँडिरहेको भिडियो देखेको थिएँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
राजावादीहरू भट्टाभट पक्राउ पर्न थाले, तपाईँहरू चुप हुनुहुन्छ, डराउनु भयो?
हामी जानुपर्ने ठाउँमा, थ्रेट गर्नुपर्ने ठाउँमा र सामाजिक सञ्जाल र मिडिया मार्फत हामीले चेतावनी दिइसकेका छौँ। यो चेतावनीलाई यिनीहरूले हल्का रूपले लिएमा जसरी आज खोजी खोजी राजावादी समात्ने काम र उनलाई दुःख दिने काम गरिरहेछन् नि, कार्तिकपछि मङ्सिरदेखि यिनीहरूलाई खोजेर पनि भेट्ने छैन नेपाली जनताले। त्यो लेभलको हरकतमा पुर्याइदिन्छौँ हामी।
अनि पक्राउ पर्ने कारण चाहिँ के रहेछ मनोज सर?
होइन, त्यही त के गरे त ती केटाहरूले जो यो देशमा यो राष्ट्रको निर्माता श्री 5 ज्ञानेन्द्रलाई चाहिँ राजगद्दीमा राखौँ, होइन, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा तपाईँको प्रधानमन्त्री चयन गरौँ, यो देशको इतिहास बचाउँ भनेर लागेका योद्धाहरू हुन्। किन समातेको? भ्रष्टाचार गरे तिनीहरूले, देश लुटे, हत्या गरे, एउटा सत्यको आवाज उठाएको होइन युवाहरूले, तर त्यसरी समातिएको छ। यो संवाद गर्दै गर्दाखेरि मलाई पनि समात्न सक्छन् राज्य, तर मेरो रगतमा त ती पुर्खाले दिएका रगत छन् नि त। हामी डराउनेवाला छैनौँ। हाम्रा साथीहरू पनि डराएका छैनन्, उल्टै मलाई हौसला दिइरहेछन् उनीहरूले। बाहिर तपाईँ गर्नुहोस्, हामी यहाँ केही छैन, हामी लड्छौँ, भित्रै भित्रै लड्ने तयारीमा छन् युवा साथीहरू। एउटा स्ट्याटससँग डराउने तारा राजावादी भन्ने भाइले सिंहदरबार जलाउँछु भन्यो अरे, अनि त्यो स्ट्याटसको आधारमा राजावादी छानी छानी समातेको छ। राति 3 बजे सुतिरहेको ठाउँमा डकैती शैलीमा गएर प्रहरीले राजावादी समाउनु पाउँछ। त्यसको एक्सप्लेनेसन दिनु पर्दैन? म्याद थप्यो भन्ने कुरा छ, थप न थप यार, जति धेरै दबाउँछौ नि त्यति धेरै जनविद्रोह उत्कर्षमा पुग्छ, त्यति धेरै नेपाली जनता आकर्षित हुन्छन्, आक्रोशित हुन्छन्। मैले फेरि पनि भन्दैछु, काठमाडौँ उपत्यका घेराबन्दीमा पारिसकेपछि तिमीहरूका संसद भवन, तिमीहरूका सिंहदरबार र तिमीहरूका बालुवाटार खासै टाढा छैन।
तर राज्यलाई च्यालेन्ज दिन मिल्छ र? बोल्न पाइयो भन्दैमा राज्यलाई च्यालेन्ज दिने?
हामीले राज्यलाई च्यालेन्ज दिएको होइन, राज्य सत्ता सञ्चालन गर्ने देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी दलाल माफियाहरूलाई हामीले थ्रेट गरे हो। देशभक्त भइदिएको भए त भर्खरै सलाम गर्छु, एउटा पनि देशभक्त गरेर देखाइदेऊ, तागत छ। सम्मान्य प्रधानमन्त्री केपी ओलीजी, एउटा पनि देशभक्त काम फते गरेर देखाइदिनुहोस् ल, केही पनि हामी भन्दैनौँ। हिजो 1.5 वर्ष अगाडि नागरिकता विधेयक जुन पास भएको छ त्यसलाई फिर्ता गराउन सक्नुहुन्छ? तागत छ। इन्डियाको स्वीकृति बिना खुलेर एक शब्द बोल्न सक्नुहुन्छ? देशभक्त योद्धाहरूलाई समातेर उच्छृङ्खल समूह अरे, हामी भन्छौँ उच्छृङ्खल समूह भनेको तपाईँ हो, गुन्डाको समूह भनेको तपाईँहरूको समूह हो, अपराधीको समूह भनेको तपाईँहरूको समूह हो, राष्ट्रघाती देशद्रोहीको समूह भनेको तपाईँहरूको समूह हो। हामी त देशभक्त सिपाही हौ जो एक्लै बिना हतियार बिना सुरक्षाकर्मी राष्ट्रघाती देशद्रोही विरुद्ध हामी लडिरहेछौँ, बुझ्नुभयो नि? ती योद्धाहरू पनि लडिरहेका थिए। कलकलाउँदो खाने पिउने रमाइलो गर्ने उमेरमा देश बचाउनुपर्छ बनाउनुपर्छ भनेर हिँडेको योद्धाहरू हो। त्यो तारानाथ राजा भाइ त 20-22 वर्षको केटा हो, उसले पनि त रमाइलो गर्न सक्थ्यो, युरोप अमेरिका जान सक्थ्यो, खाडी मुलुक गएर कमाउन सक्थ्यो। तर आज छातीमा सिरपेचको टाटु कोरेर यो देशमा राजा भएन भने देश बाँच्दैन रहेछ भनेर आन्दोलनमा होमिएको छ। ती केटाहरूलाई छानी छानी पिट्ने, टर्चर गर्ने, दुःख दिने काम। अब भन्नुहोस् त, अपराधी गतिविधिमा को लाग्यो त? उच्छृङ्खल गतिविधि कसले गर्यो त भन्दा सरकारले गर्यो। हामी जोरदार खबरदारी गर्छौँ भन्दैछौँ नि, आन्दोलन आजै सफल नहोला, तर हाम्रो तयारी यस्तो जोर जबरजस्त छ नि राजु सर, यस्ता हजारौँ साथीलाई समात्यो भने पनि यो विद्रोह रुक्नेवाला छैन। भोलि नै विचार मिलोस् नमिलोस्, फरक विचारका साथीहरूले उहाँहरूको पक्राउ विरुद्ध बालुवाटार घेर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री केपी ओलीलाई 24 घन्टे अल्टिमेटम दिएका छन्। हेर्नु न सामना कसरी गर्छन्, हेर्नु न कतिको दमन गर्दो रहेछ युवाहरूलाई।
जस्तो अब राजावादी युवाहरू जसरी पक्राउ परिरहे भन्दै गर्दा गणतन्त्रवादी युवा जुन रवि लामिछाने पनि एउटा जनताले मन पराएका पात्र थिए, उनी पनि पुराना दलको चक्रव्यूहमा फसिरहेछन्। देख्नु भएन, आज उहाँलाई सोधपुछको लागि बोलाएको थियो जुन सहकारी सम्बन्धी छानबिन गर्ने संसदीय आयोगले, कसरी लिनुभएको छ?
म फेरि दोहोऱ्याउँछु तपाईँलाई, प्रधानमन्त्री को अहिले यो देशमा?
केपी ओली।
त्यसो रविलाई टर्चर कसले गर्यो त? केपी ओलीले गर्यो नि। कुलमान घिसिङलाई टर्चर कसले गर्यो? केपी ओलीले गर्यो नि। बालेनलाई टर्चर कसले गरिरहेछ? केपी ओलीले गर्यो नि। यो देशमा नयाँ शक्ति आउनै दिँदैन, राम्रो काम गर्नै दिँदैन केपी ओलीले। योभन्दा ज्वलन्त उदाहरण नेपाली जनतालाई के चाहियो अरू? के चाहियो? घरमा सुतेको यो योद्धाहरूलाई गएर समातेर जेल हाल्छन्। योभन्दा ज्वलन्त उदाहरण के चाहियो? यी अपराधीहरूले अपराध मात्रै गर्छन्, देशभक्तहरूलाई काम गर्न दिँदैनन्, देशभक्तहरूलाई थुन्न खोज्छन्। अब अहिले संसदीय समिति बसाएर यो नाटक गर्नुपर्छ र? अपराधी हुन् भने अख्तियार छ, सिआइबी छ, अनुसन्धान अदालत छ, अनुसन्धान छ, जेल हाले भइहाल्यो नि।
अदालत छ।
रविलाई गलाउन खोजिँदैछ, त राष्ट्रवादी देशभक्त नबन है, त हामी जस्तै अपराधी बन, अनि मात्रै तँलाई हामी साथ दिन्छौँ भनेर गलाउन खोजिएको त्यसलाई। साँच्चै भनेको यिनीहरू जतिको अपराधी होला त रवि लामिछाने? के चाहिँ भ्रष्टाचार गर्यो होला त यो राजनीतिमा आएको 1.5 वर्षमा उनले? एकजना उनको नेताहरूले भ्रष्टाचार गरेको छन्, केही केही पात्रहरू विवादमा छन्, उनी छ भने नागरिकता र पासपोर्टको कुराहरू अलग होलान्। ती सबै गलत थिए भने राजनीतिमा आउन किन दिएको? राजनीतिमा हाली मुहाली त यिनीहरूकै थियो नि त। भन्दा राजनीतिमा रहिरह, तर हाम्रो अन्डरमा बस, हामी भ्रष्टाचार गर्छौँ, त पनि शान्तिनो भ्रष्टाचार गरेर बाँच, देशद्रोह गर भनेर यो पेलेको हो रवि लामिछानेलाई।
जब संसदमा रविले भ्रष्टाचार विरुद्ध केपी ओलीलाई पनि थर्काउँछन्, जसरी भ्रष्टाचारीलाई बचाए भनेर हिजो पनि भन्दै थिए, नो if no but, कुरा क्लियर कट, किन भ्रष्टाचारी बचाएको भन्दाखेरि अब घेराबन्दीमा पार्ने हुन् रविलाई।
हो, साइजमा ल्याउन हो भन्दैछु त, केपी ओलीले रविलाई साइजमा ल्याउन। राजनीतिमा आउनुभन्दा उनीबाट पनि केही पहिले उनीबाट पनि केही त्रुटिहरू भयो होलान्, त्यसैलाई केन्द्रबिन्दुमा राखेर उनलाई पेल्ने काम भइरहेछ। त्यो देशद्रोह त थिएन नि त यार। यिनीहरूले यी ठुला दल भनाउँदा नेताहरूले गरेको अपराधको अगाडि त्यो त एउटा सामान्य गल्ती पनि होइन राज्य, तर यसलाई ठुलो इस्यु किन बनाइदिएछ मैले बुझ्न सकेको छैन। 3 करोड नेपाली जनताले बुझ्न सकेका छन् भने मलाई बुझाइदिनुहोस् कृपया।
जब रविको नाम मात्रै जोडिएका चारवटा सहकारीको मात्रै किन छानबिन आयो, यो समिति बन्यो, यत्र पीडितहरू छन्।
उनलाई पेल्न खोजेको है, त्यो जेल हाल्ने भए त हालिसक्थे यिनीहरूले, गल्ती भएको भए। यति लामो छानबिन हुन्छ भने कति भयो यिनले जितिकन यो कुरो मुद्दा बाहिर आएको आएछ, यति लामो छानबिन हुन्छ? बस उसलाई बदनाम गराउन खोज्दैछ, रविको पपुलारिटी कम गराउन खोज्दैछ, उसलाई भ्रष्टाचारी बनाउन खोज्दैछ, उसलाई अपराधी बनाउन खोज्दैछ आफू जस्तै। अनि सबै अपराधी अपराधीको समूहलाई संसदमा राख्यो अनि देश विरुद्ध अपराध मात्रै गर्यो। रणनीति यही होइन, जेल हाले भइहाल्यो नि त।
जस्तो मन
रवि र प्रचण्डले हाल्न खोजेका थिए, कराब झाप पार्न खोजेकै थिए।
पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीलाई जेल हालेकै हो, सयौँ मान्छेलाई जेल हालेकै हो। यदि प्रचण्ड र रवि भइदिएको भए यो बेचन झा यसरी अहिले आफूले दिएको बयानबाट मोडिने थिएनन्। 25वटा भ्रष्टाचारको फाइल खोल्न खोजेको थिए, केपीओलीले के गरे ध्यान दिएर हेर्नुहोस् त। माफिया व्यापारीसँग मिलेर कुलमान घिसिङलाई घोक्रा टेक लाउन खोजे, बालेनलाई तह लाउन खोजे, आज रविलाई घर न घाटको जस्तो एउटा हेर्नु त त्यो व्यवहार गरेको।
जस्तो मनोज सर अब
अनि केपी ओलीले जस्तो तपाईँको गिरिबन्धु बेचेर रवि लामिछानेले, केपी ओलीले जस्तो यति उपनिषमा साटघाट गरेर भुटानी शरणार्थी बेचेर उनले आज भुटानी शरणार्थीलाई छायामा पारिएको छ। सरकार चेन्ज भएसँगै रविको मुद्दालाई माथि उचालेर गर्न खोजे के यिनीहरूले? कुलमानले भ्रष्टाचार गरो भनेर सम्म अख्तियारमा गयो यी देशद्रोही गद्दार राष्ट्रघातीहरू।
जस्तो अब बुटवलको सुप्रिम होइन, पोखराको सूर्य दर्शन, काठमाडौँको स्वर्ण लक्ष्मी, यी तिनवटा मात्रै सहकारीले पत्रकारिता ठगेको हो त पछिल्लो समय?
नेपालको कुनै यस्तो सहकारी बाँकी छैन। तर यसैलाई किन फोकस गर्यो भने रविलाई साइजमा ल्याउन खोज्दैछ क्या। यिनलाई कारवाही पनि गर्दैछैन यो सरकार। 21 सिट छ योसँग, कारवाही गरौँ। नेपालमा सत्ता भनेको त्यही हेर्नुहोस्, तुरुन्तै फेरबदल हुन्छ। केपी ओली नै अहिले अल्पमत परिसक्यो अरे, आज भोलि उनको सरकार। मोदीले बाल दिएनन् केपी ओलीलाई, केपी ओलीभन्दा 1000 गुणा बढी
आर्जुलाई उ गर्यो।
महत्त्व आर्जु राणा देउवालाई दिए। देउबा केपी ओलीसँग चिडिएको चिडियै छन्। गृहमन्त्री र अर्थमन्त्रीको झगडा छ, गृहमन्त्री र तपाईँको शिक्षा मन्त्रीको झगडा हुन थाल्यो। केपीले काङ्ग्रेसलाई टेरेको छैन, काङ्ग्रेसी मन्त्रीले केपी ओलीलाई टेरेको छैन।
काङ्ग्रेसका महामन्त्री पनि त टेरेका छैनन् नि, विरुद्धमा बोलिरहेको छैनन्।
महामन्त्री र दुईटा महामन्त्रीले त केपी ओलीलाई भ्रष्टाचारी भनेर आरोप लगाइरहेछन्, गिरिबन्धु के हो भनेर सोधिरहेछन्। अनि यो अवस्थामा केपी ओलीको सरकारको दिनगिन्ती सुरु छ। अनि रविलाई साइजमा लिएर आएर कि त ओलीले आफ्नोतिर पार्न खोज्दैछन् कि त काङ्ग्रेसले आफ्नोतिर पार्न खोज्दैछ, साइजमा ल्याउन खोजे
राजनीतिक इगो हो यो भने पीडितहरूले भन्दा पनि राजनीतिक इगोमा फसाउन खोजियो, हिलो छेप्न खोजियो, तर म त्यसलाई धुँदै जान्छु भन्ने कुरा आएछ रविबाट आज।
होइन। केही कुरामा सल्युट गर्नुपर्छ रवि लामिछानेलाई। छाती ठोकेर तपाईँको यो 5 वर्ष हदम्यादको विरोध गरे, एकजना काङ्ग्रेसी नेताहरूले त्यति ठुलो स्वरले भन्न सकेनन्, विरोध भएको छ नभएको होइन। केपी ओलीले त अहिले पनि त्यसैको पक्षमा छन्, किनकि आफ्नो अपराध भ्रष्टाचार लुकाउनु छ, बचाउनु छ उनलाई। उनी भ्रष्टाचारी हुन् भन्ने प्रमाण भनेको नि।
मनोज सर, यो भ्रष्टाचारको हदबन्दी त राष्ट्रिय सभामा त ओली नेतृत्वको जुन एउटा बहुमत दुई तिहाई हाराहारीको सरकार थियो नि, प्रचण्ड र ओली मिल्दा 76 सालमै उनले पास गराएको थिए सेटिङमा, जबकि राष्ट्रिय सभामा सबै सांसदहरू उनीहरूकै थिए। अहिले यहाँ प्रतिनिधिमूलक सांसदमा पेश गर्दैछन् भनेपछि ओली नै गम्भीर दोषी देखियो होइन?
नेपालमा सबै अपराधीहरूको क्याप्टेन, सबै भ्रष्टाचारीहरूको क्याप्टेन, सबै देशद्रोहीहरूको नाइके क्याप्टेन नै केपी ओली हो। यो उनले यो विधेयक ल्याएर पुष्टि गरे। यिनले एमसिसी जस्तो तपाईँको राष्ट्रघाती सन्धि सम्झौता संसदमा टेबल गराएर पनि उनले त्यो पुष्टि गरे। महाकाली बेच्दाखेरि अहिलेको यो देवराज घिमिरे जो सभामुख छन्, यिनलाई किर्ते साइन भनौँ न, मनमोहन अधिकारीको साइन चाहिएको थियो, उनी अस्पतालमा थिए, उनी एमसिसी के अरे महाकाली सन्धिको विपक्षमा थिए, उनको ठाउँमा देवराज घिमिरेलाई लिएर आएर मनमोहनको किर्ते साइन गराएर, किर्ते साइनै भन्नु पर्यो किनभने मनमोहनको इच्छा विपरीत उसले महाकाली सन्धिको पक्षमा साइन गराएर महाकाली बेचे। यो तिनवटा कुराले के पुष्टि हुन्छ भने उनी यो देशको सबैभन्दा भ्रष्टाचारीको नाइके, अपराधीको नाइके, राष्ट्रघातीको नाइके, देशद्रोहीको नाइके केपी ओली, उनी प्रधानमन्त्री छन्। अनि तपाईँले यो देशमा सन्चो पाउनुहुन्छ, तपाईँ आरामले सुत्न सक्नुहुन्छ, कुन बेला तपाईँलाई घरबाट उठाइन्छ थाहा छैन। जसको जग नै अपराधबाट बच्छ, झापा हत्याकाण्डबाट, त्यही अपराधमा 14 वर्ष जेल बसेर आएका पात्रहरू
तर राष्ट्रको निम्ति 60 वर्ष काम गरेको छु, जेल नेल बसेको छु भन्छन् नि।
आफ्नो अपराधलाई मलजल गर्न 60 वर्ष 72 वर्ष पुगे उनी। देशभक्त एउटा पनि काम गरेका छैनन् राज्य। कुनै दिन नाकाबन्दी विरुद्ध उनले बोलेका आवाजको कारणले झुकेर म पनि उनको पक्षमा आएका थिएँ, तर नाकाबन्दी नै केपी ओलीले गराएका थिए रहेछन् सेटिङमा इन्डियासँग। अनि राष्ट्रवादको नारा लगाए, 2/3 बहुमत ल्याए प्रचण्ड र केपी ओलीले।
3 वर्ष नपुग्दै त्यो संसद बहुमत, 2/3 बहुमतको संसद भङ्ग गरे यिनले पुस 5 गते 2077 पुस 5 गते।
जस्तो अब म
यस्ता राष्ट्रघाती देशद्रोही दलाल हो यिनीहरू। 2/3को तपाईँको चरम बहुमत लिएर आएर देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री भएर देशलाई देश विश्वकै सबैभन्दा हरिकङ्गाल देश बनाउने केपी ओली
संसद विघटनै गरे नि झन्डै।
दुईचोटि गरे, झन्डै होइन दुईचोटि गरे, बुझ्नुभयो नि। एमनेस्टी इन्टरनेसनल र यो भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय संस्थाले नेपालको एसियामै नेपाल सबैभन्दा भ्रष्ट देश भने केपी ओलीकै पालामा। 7 खरब लोन थियो, ऋण थियो उनी प्रधानमन्त्री हुँदाखेरि। 3 वर्ष कार्यकाल उनको सकिँदा नसकिँदै 18 खरब ऋण पुर्याए। अब योभन्दा ठुलो अपराधी कोही हुन्छ? तथ्याङ्कसहित भनिदिएँ त मैले त। अहिले पनि नेपाली जनताहरू उसका भेडाहरू, झोला झाम्ट्याहरू, हनुमानहरू उसको जय जयकार गरेर भएछ। ऊ संसद बसेर हल्ला के गर्छन् भने म भ्रष्टाचार सुन्दिनँ र भ्रष्टाचार गरेको देख्न पनि सक्दिनँ।
जस्तो अब चुच्चे नक्सा बनाए पढ्न नमिल्ने, रेल बनाए चढ्न नमिल्ने, तर पनि राष्ट्रवादी छवि बनाए केपी बा राष्ट्रिय बा बन्यो नि त केपी शर्मा ओली।
आफैले आफैलाई घोषणा गरेका छन्। जनताले त छिछि धुरधुर बाहेक केही गरेका छैनन्। यदि साँच्चै नै पाप लाग्ने भए नि उहिले किरा फरेर मरिसक्थे यिनीहरू। चिन्ता नगर्नुहोस्, हाम्रो आन्दोलनले यिनीहरूलाई के सजाय दिनुपर्छ त्यो हामीले तोकेर भएछ, हामी दिन्छौँ। सवाल देशको छ, यहाँ हामीलाई हार्न र झुक्न अनुमति छैन। अघि बढिरहेको छौँ, एक दिन यो देशको स्वाभिमान फर्काएर छोड्छौँ।
जस्तो
एक फर्काउँछौँ, दुई फर्काउँछौँ, तीन फर्काउँछौँ। कार्तिक 24 गतेको जुन हामीले आन्दोलन घोषणा गरेका छौँ नि, त्यो दिन गोरखकाली पूजा रहेछ राज्य। गोरखकाली पूजा भनेको श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारका क्रममा 1200 घरधुरीबाट जब गोर्खा राज्य विस्तार गरेर यो सिंह नेपाल एकीकरणको सपना देखे नि, अनि गोरखनाथ भगवानले त्यतिखेर उनलाई आशीर्वाद दिएको दिन रहेछ। धेरै समयपछि यस्तो उत्कृष्ट दिन आएको छ र जुन दिन हामीले आन्दोलनको घोषणा गरेका छौँ, यो सिर्फ अहिले घोषणा भएको हो, तय भएको होइन। हामी यो दिनमा सबै राष्ट्रभक्त, देशभक्त योद्धाहरूलाई, सङ्घ संस्थाहरूलाई यही दिनबाट आन्दोलन सुरु गरौँ भनेर छलफलमा ल्याउने प्रयत्न गर्नेछौँ। र मलाई विश्वास छ जो देशभक्त छ, जसले इमान्दारीपूर्वक आन्दोलन गरेर यो व्यवस्था फाल्न चाहन्छन्, त्यो शक्तिहरूले हामीलाई साथ दिन्छन् र हामी आन्दोलन फतेह गर्छौँ।
जस्तो अब आज सोधपुछको क्रममा रवि लामिछानेले बयान दिएका थिए, मिडिया प्रणालीको म प्रबन्धन निर्देशक, जीबी राई अध्यक्ष, म कुनै सहकारीको सदस्य पनि थिइनँ, त्यो लेनदेनको मेरो कुनै संलग्नता पनि छैन र चासोको विषय पनि होइन भने त्यसो ठिक भने त्यसो भए?
हजुर, होइन, यो यसमा तपाईँलाई म एउटा कुरो के गम्भीर ध्यान आकर्षण गराउँछु भने, उनी राजनीतिमा आउनुभन्दा अगाडि यो कुरो कहीँ कोट्याइएको थिएन। राजनीतिमा आए, 4-6 महिनामै देशको चौथो शक्ति भए, 84मा 2/3 बहुमत ल्याउँछु भनेर अगाडि बढ्यो, काम पनि गर्न खोजे, त्यसपछि यसलाई झिक्न काम भयो। रवि लामिछाने वा राजसपाले जसलाई समर्थन गर्यो उसको प्रधानमन्त्री बन्ने भयो। कुनै बेला काङ्ग्रेस चिडियो, अहिले एमाले चिडिएको छ। दुवै बेला चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्ड थिए र प्रचण्डले केपी ओलीलाई गो हेड काम गर भनेर मजाले कुनै रोकठोक गरेका थिएनन्। त्यसपछि उनीमाथि छानबिन भएको हो नि। उनीबाट गल्ती भएको छैन भनेर म फेरि भन्दिनँ है, तर उनीमाथिको यो टर्चर चाहिँ राजनीति इगोकै कारण हो। यदि वास्तवमै अपराधी हो भने सजाय दिए भइहाल्यो नि, प्रमाण देखाउने सजाय दिने। यो यति लामो समय लिङ्गरिङ गर्नुको मतलब उनलाई साइजमा ल्याउने, गलाउने र उनलाई अर्को यो देशको राष्ट्रघाती नेता बनाउने हो। यो देशी विदेशी शक्ति लाएर रविलाई गलाउने काम भएको, अरू केही होइन।
तर रविले पनि त गल्ती गरेका हुन्, उनको नारा थियो जान्नेलाई छान्ने, जब 21 सिट जितेर आइसकेपछि प्रचण्ड ओलीलाई चाहिँ किन छाने, त्यो गम्भीर गल्ती गरेन।
होइन, सरकारमा गएर काम गर्न खोजे हो नि, राजनीतिज्ञ त होइन नि उनी। राजनीति के रहेछ बुझ्न जान खोजे। हामीले पनि विरोध गरेका थियौँ हिजो के, तर ऊ नगएको भए अर्को भ्रष्ट जान्थ्यो। हेर्नुहोस्, भ्रष्टाचारीहरू पक्राउ पर्थेनन्। ऊ गयो, उसले अनुभव त बटुले नि, के के हुने रहेछ, कुन कुन शक्तिको चलखेल हुने रहेछ, त्यो त बुझ्ने मौका पाएँ नि। म यो किन भन्दैछु भने यदि रवि लामिछाने यतिखेर गृहमन्त्री भइरहेको भए म उनको विरोध गर्थेँ होला के, तर उनी अहिले विपक्षी छन्। मिडिया र विश्लेषक जहिले पनि विपक्षी हुनुपर्छ, यो मान्यता बोकेर हिँड्ने मान्छे।
फोहोर सफा गर्न फोहोरमै हाम फाल्ने भने हाम पनि फाले, तर जबरजस्ती फोहोरी बनाउने चलखेल भयो रविलाई,
ओहो, सरकारमा हुँदा पनि त्यो खालको चलखेल भयो। केपी ओलीले भनेको उनले मानेनन्।
केही काम गर्न पनि दिएनन्।
त्यसपछि रातारात तपाईँको यो अप्राकृतिक गठबन्धन बन्यो। यो भूतले खाने समय राति 12 बजे बनेको गठबन्धन पुग्न पुग 1 महिना भयो, 1.5 महिना भयो होला।
तर सरकार ढल्ने कुराहरू आइसक्यो। इन्डियाले आर्जुलाई केपी ओलीभन्दा दसौँ गुणा बढी महत्त्व दियो। केपी ओली तपाईँको सशङ्कित छन्, अलिअलि छैनन्। अहिले सुन्दैछु केपी ओली तपाईँको प्रचण्ड र माधव नेपाललाई फगाउन लागिरहेछन्। देउवा अब काङ्ग्रेसै गेम खेल्ने भयो, काङ्ग्रेसी महामन्त्रीहरूले उसलाई जिना हराम गर्दैछन् होइन। असली विपक्षीको रोल त महामन्त्रीहरूले गरिरहेछन्। उता बालेन एक्लैले तहलाइदिरहेछ, यता कुलमानले टेर पुच्छर लाएको छैन, मान्छे नै गनेको छैन ल प्रधानमन्त्रीलाई, किनकि उनको कदमै गलत छ नि त।
आज त जुन उद्योगीलाई बकौदा उठाउनको निम्ति कुलमानले प्रेसर दिए भन्ने कुरा छ।
अब त्यो दिइहाल्छ नि त, उसको राइट छ कुलमानको। चलाएर देखाओस् त कुलमानलाई। अलिकति चलाएको थियो युवा विद्रोह मार्फत सरकार हल्लियो, भोलि बालुवाटार घेर्दैछन् युवाहरू, 24 घन्टे अल्टिमेटम दिएका छन्, इन्डियाले महत्त्व दिएको छैन। त्यसै कारणले चाइनासँग इन्डियालाई त नभएर त के फरक पर्यो र, चाइना छ मसँग भनेर चाइनातिर नजिक हुँदैछन् अरे भन्ने सुन्छु केपी ओली।
टिकटक खोलाइदिए यता नजिकिँदैछन्।
त्यही त टिकटक खोलाएका छन्, अर्को 3-4 सम्झौता पनि गर्दैछन् भन्ने सुन्दैछु। एउटा रिसाए अर्कोलाई फकाउने, अर्को रिसाए अर्कोलाई फकाउने, आफू राज गरिराख्ने। अनि यिनीहरूको यो रवैया इन्डियाले पनि थाहा पाइसक्यो, चाइनाले पनि थाहा पाइसक्यो क्या, अमेरिकाले पनि थाहा पाइसक्यो, युरोपियन युनियनले पनि थाहा पाइसक्यो। जो दलालहरू, जो देशद्रोही, जो राष्ट्रघातीहरू देशको भएन त्यो अमेरिकाको हुन्छ, त्यो भारतको हुन्छ, त्यो चाइनाको हुन्छ, उनीहरूले बुझ्दैन। त्यसैले उनीहरूले यिनीहरूलाई कुत्ताको पनि इज्जत गर्दैन। कहिले राँगा उपहार दिन्छ त कहिले नर्तकीबाट नचाउँछ, कहिले उपसचिवले स्वागत गराउँछ। लाज मर्दो हेर्नु त अवस्था। त्यो दिन आउन नदिनलाई हरेक भ्रष्टाचारीहरूलाई उसले गरेको अपराधको बराबरको कारवाही गर्नलाई हाम्रो आन्दोलन हो। भ्रष्टाचार विरुद्धको आजसम्मको सबैभन्दा सशक्त र सफल हुने जनविद्रोह गर्दैछु राज्य। यो आन्दोलनमा जनता आफै आफ्नो स्रोत साधन जुटाएर आउनुहुन्छ। यो आन्दोलनको 60% जनता काठमाडौँ उपत्यकाबाट निक्लिन्छ।
तर एमाले कार्यकर्ता हाई अलर्ट गरिसक्यो, ओलीले नै हाई अलर्ट गराइसके।
होइन, उहाँहरूले हाई अलर्ट भनेर मिडियामा मिडियाबाजी गर्नुहुन्छ, उनीहरूसँग कार्यकर्ता रहेनन् क्या, जुझ्न जाँदैनन्। अब अहिले फेरि सरकारमा भएर फेरि 2-4 खरब कमायो होलान्, त्यो पैसा खर्च गरेर गुन्डा चाहिँ उनीहरूले परिचालन गर्ने हो, कार्यकर्ता परिचालन हुँदैनन्। अब गुन्डा परिचालन गर्ने हो। जो देशभक्त योद्धा विरुद्ध जाइ लाग्छन् नि तिनीहरू गुन्डा हुन्, तिनीहरू कार्यकर्ता होइनन्, तिनीहरू इमान्दार नेपाल आमाको छोरा होइनन्। त्यसकारण गुन्डा परिचालन गर्छन्। गुन्डालाई सिङ्गो सहरमा एउटा पुलिस हुँदा सिङ्गो सहरको गुन्डा भाग्छ। हामी असली सिपाही हौँ र हाम्रो अगाडि उनीहरू भाग्ने नै हो। हामीले पुष्टि गरेको छौँ, फेरि दोहोऱ्याउँछु। तिनकुने, बल्खु, नेपालभरि खुमलटार, बालकोट र बुढा नीलकण्ठ गएरसम्म हामीले जनता जगाएर उनीहरूलाई बहिष्कारको अभियान चालिसक्यौँ।
अब जनताले
गोकुल बास्कोटा गाउँमा त उनलाई सिङ्गो गाउँले बहिष्कार गराएको छन्। यहाँ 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 एक नम्बर
होइन, तपाईँहरूलाई जनताले पत्याउने आधारहरू चाहिँ के हुन् भन्नुहोस् र?
लोकन्थली एक नम्बर।
अब जनता त यहाँ त खेलाउन भइसके, प्र्याक्टिकल गर्ने थलो भइसके।
म मेरो यो 10वटा नङ्ग्रा खियाउँछु, त्यसपछि पनि सञ्चारकर्मी मार्फत काम गर्छु। मेरा खेत जग्गा जमिनबाट उब्जाउ भएका चिजहरू काठमाडौँको गली गली ल्याएर बेच्छु, अनि म दुई छाक खान्छु। एक रुपियाँ कसैको खाएको आजसम्म इतिहास छैन र कोहीसँग गलत साँठगाँठ गरेको इतिहास छैन। त्यो तागत हो मसँग, बुझ्नु नि। म भिखारी होइन, ढोकै नभएको घरमा बसेर आज खरबौँको सम्पत्तिको मालिक भएको छुइनँ र मलाई त्यो हुनु पनि छैन। हामी उद्यमी राजनीतिज्ञ हौँ, उद्यम गर्छौँ र राजनीति गर्छौँ। राजनीति मार्फत समाजसेवा गर्छौँ, देशको सेवा गर्छौँ, आफ्नो उद्यम मार्फत चाहिँ आफ्नो जीवनयापनलाई चलाउँछौँ। प्रधानमन्त्रीको भएको भोलिपल्ट हामी सडकमा हिँड्छौँ, जसरी बिल क्लिन्टन आज हिँडेको देखिन्छ। हेर्नुहोस् त त्यो भिडियो। विपक्षी नेता, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा त्यसरी हिँड्न सक्छन्? यिनी प्रधानमन्त्री हुँदाखेरि बिल क्लिन्टन प्रधानमन्त्री थिए, राष्ट्रपति थिए अमेरिकामा। आज त्यो बिल क्लिन्टन मैले सडकमा हेर्नु राज्य कसैले पनि हेलो हाई भनेर सोधेको छैन, एक्लै हिँडिरहेको भिडियो देखेको थिएँ।
कतिवटा चेन्ज भयो नि अमेरिका त, बिल क्लिन्टन भए, जर्ज डब्लु बुस भए, बाराक ओबामा भए।
अनि सुन्नु न, हुन दिनु, त्यो त यहाँ पनि अब दर्जन भयो। पहिले मलाई मेरो कुरो पुरा हुन दिनु ल, नटोक्नु है त। मैले एउटा भिडियो भर्खर आज हेरेको थिएँ कि मलाई कस्तो यहाँ बिजो भने, बिल क्लिन्टन चर्चित राष्ट्रपति अमेरिकाको 2053 सालतिर उनी राष्ट्रपति थिए।
52-53 साल।
त्यतिखेर नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा। आज ती बिल क्लिन्टन पैदल हिँडेर सपिङ गरेको मैले देखेको थिएँ, एक्लै, कोही थिएन, न सुरक्षाकर्मी न कोही।
यही शेरबहादुर देउवा अहिले हिँड्यो भने पछाडि 100वटा गुन्डाहरू पुलिसहरू बोकेर एकदम लरखराउँदै क्या, र्याल चुहाउँदै पनि सुरक्षाकर्मी लिएर हिँडिरहेको हुन्छन्। कति फरक छ। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका, सबैभन्दा गरिब कमजोर अहिले माग्ने भिखारी बनाएको देश नेपाल। तर यही देशको शासक त्यो लेभलको सुरक्षामा हिँड्छन्। अमेरिकाको शासकहरू प्रधानमन्त्री वा राष्ट्रपतिबाट तपाईँको छुटिसकेपछि सामान्य नागरिक सर आफ्नो पसल व्यवसाय गरेर रेस्टुरेन्टमा काम गरेर बसिरहेको हुन्छ। अनि थाहा हुँदैन यिनीहरूले यो देशमा के गरेका छन्। अपराधीलाई मैले गरेको अपराधको सजाय मलाई जनताले दिन्छन् भन्ने डर हुन्छ। अनि हामीले दिएको करबाट पालिएका सुरक्षाकर्मी प्रयोग गरेर हामीलाई दुःख दिने काम गरेका हुन्। यसको बदला लिन्छ नेपाली जनताले, भर मजदुर लिन्छ, लिएरै छोड्छ। कार्तिक 4 गतेबाट हामी यसको परिणाम दिन्छौँ।
तर यत्रो 33-34 वर्षसम्म देश दोहन गरेर जरा गाडेर बसेको, यत्रो राज्य संयन्त्र हाँकेर बसेका यी पुराना पार्टी नेताहरू त्यत्तिकै डराउलान्? तपाईँहरूको आन्दोलनले छुन सक्ला, हल्लिएला?
डराउँदैनन्। हाम्रो बल्खु आन्दोलन पनि तुहाए, नागरिक आन्दोलन तुहाए, त्योभन्दा अगाडिको तपाईँको नेपालका नेपालीको आन्दोलन तुहाए, धेरै तुहाएका छन् यिनीहरूले गेम खेलेर। तर अब हामीलाई यो तुहाउने र गलत गर्ने छुट छैन। हामी नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छौँ, यिनीहरूले त्यतिकै छोड्दैनन्, तर यिनीहरूलाई हामी छोड्दैनौँ। कुरा बुझ्नुभयो नि? नेपाली जनताले छोड्दैनन्, किनभने जनतालाई देशको माया छ क्या राज्य। जनता साँच्चै नै उठ्छन्। एकचोटिलाई हामीलाई विश्वास गर्न हामी आग्रह गर्छौँ।
जस्तो अब रविकै कुरा जोडौँ, यत्रो पुराना दलको ठेलामठेल पेलामपेलमा रविको राजनीतिक भविष्य के होला? केही सुझाव छ तपाईँको अन्तिममा?
त्यो उनकै हातमा छ। रविको राजनीति भविष्य उनकै हातमा छ। उनले पार्टी खोल्दै गर्दा उनको पार्टीमा प्रवेश गर्न भनेर म आफै पनि गएको हो। उनलाई यो दिनको आक्रमण भनेको उनी गणतन्त्रमा गणतन्त्रका मालिकहरू विरुद्ध खतरा भए क्या, उनी सङ्घीयतामा सङ्घीयताका मालिकहरू विरुद्ध उनी खतरा भए, त्यसैले उनी टार्गेटमा परे। उनी प्रचण्डको विकल्पमा आउन खोजे, उनी काङ्ग्रेसको विकल्पमा आउन खोजे, उनी एमालेको विकल्पमा आउन खोजे। अहिले तिनटैको तारो परेको। कम्तीमा प्रचण्डले त अहिलेसम्म खुलेर त्यो आक्रमण गरेका छैनन्। सबैले भनेका छन् सङ्घीयताले देश जर्जर अवस्थामा पुग्यो, कङ्गाल भयो, 7 खरब 18 खरब सङ्घीयताले नै ऋण बनायो, त्यो सङ्घीयता खारेज गरौँ भन्छ। रवि लामिछाने सङ्घीयतालाई बलियो बनाउनु पर्छ भनेर हिँड्नुहुन्छ। हामी कसरी उनको लागि लड्न जाउँ भन्नुहोस् न? सबै कुरो थाहा छ। यी देशद्रोही राष्ट्रघाती दलाल हुने, यिनकै मुद्दामा नजाउँ, देशको मुद्दा बोकौँ भन्दा उनी नाइ भने उनी प्रचण्डकै मुद्दामा आए, सजाय भोग्छन्, भोगिरहेछन्।
तपाईँहरूको साथ छैन रविलाई त्यसो भए?
होइन, उनी विरुद्ध ज्यादती भयो भने साथ छ, उनको पार्टीमा गएर त साथ दिइँदैन, किनकि उनको पार्टी पनि त प्रचण्डको पार्टीभन्दा फरक रहेन नि। यही सङ्घीयता, यही गणतन्त्र, काङ्ग्रेसको पार्टीभन्दा त फरक रहेन नि, यही सङ्घीयता, यही गणतन्त्र।
व्यवस्था ठिक छ, अवस्था चेन्ज गरौँ भन्छन् पछिल्लो समय।
अनि गरिहाले त अवस्था चेन्ज हो। सांसद भएको 1.5 वर्ष भएको छैन, कतिचोटि दुईचोटि त पद गइसक्यो, एकचोटि गृहमन्त्री पद गयो, सांसद पद गयो, स्पष्टीकरण दिएर हिँडेको हिँडै गर्नु परेछ। आफ्नै महामन्त्रीले ऊ विरुद्ध अहिले उजुरी हानेको हानेछ, भण्डाफोर गरे गरेछ। त यसलाई व्यवस्थाले उनलाई काम गर्न दिएन भन्ने कुरो उनले बुझ्नु पर्यो, त्यो बुझ्दैनन्। त विनाशकाले विपरीत बुद्धि। प्रचण्डलाई नै प्रभु भनेर गएको हुन् नि त उनी, केपीलाई नै प्रभु भनेर गएका हुन्, देउवालाई नै प्रभु भनेर गएका हुन्। अब उसको प्रभुले के के सजाय दिन्छ भोगुन्, मैले के भन्ने?
गणतन्त्रको जालमा आफै हाम फालिरहेछन्।
आफै हामफाले आफै फसिरहेछन्। सद्बुद्धि आए पलाए, अहिले पनि देशको मुद्दामा आउन आग्रह गर्छु, काँधमा काँध मिलाएर हरेक समस्यामा लडेर देखाउँछु, तर देशको मुद्दामा आउनुपर्छ। गणतन्त्र नेपाल र नेपालीले ल्याएको व्यवस्थै होइन, यो विदेशीले लादिदिएको र उनीहरूकै इसारामा चल्ने व्यवस्था भएको कारणले यही व्यवस्थामा रवि आउँदाखेरि उनलाई सहयोग गर्न सकिँदैन।
हस् मनोज सर।
अन्तिम पटक फेरि पनि आग्रह गर्छु आजको यो यस संवादमा हामी देशभक्त योद्धाहरू सम्पूर्ण राष्ट्रवादी शक्तिहरू मिलेर यही कार्तिक 24 गतेबाट भीषण जनविद्रोह जनआन्दोलनको घोषणा गर्दैछौँ। मिति तय भइसकेको छैन, तर यो मिति शुभ साइतमा परेको हुँदाखेरि यही मितिमा जानुपर्छ भनेर भन्ने हाम्रो जोरदार माग रहन्छ। दसैँ तिहार नेपालीहरूको महान चाड भएको हुनाले त्योभन्दा अगाडिको आन्दोलनमा जनसहभागिता त्यति हुँदैन भनेरै हामी दसैँ तिहार र छठको पर्सिपल्ट कार्तिक 24 गतेको दिन हामीले आन्दोलनको मिति सार्वजनिक गरेका छौँ। यो यही दिन घोषणा हुनलाई सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको बिचको एकतालाई, उहाँहरूको सर सल्लाह सुझावलाई लिएर हामी अगाडि बढ्नेछौँ। तर हाम्रो बल चाहिँ कार्तिक 24 गतेबाट यो व्यवस्था फाल्ने आन्दोलन हुनेछ। यो व्यवस्था फाल्ने आन्दोलनमा इमान्दारीपूर्वक 3 करोड नेपाली जनतालाई आह्वान गर्छु, जो जहाँ जे जस्तो अवस्था हुनुहुन्छ कृपया यो आन्दोलनमा सहभागी भएर देश बचाउने बनाउने महाअभियानमा साथ दिनुहुन हार्दिक आग्रह गर्छु। जय नेपाल।